Guys, welcome back to another vlog. अनि हिजोको सायद तपाईँहरूले पोडकास्ट हेरिसक्नुभयो होला। मैले फर्स्ट टाइम पोडकास्ट बनाएको थिएँ मेरो दुईजना साथीसँग। अनि हामीले चाहिँ थाइल्यान्डको धेरै क्वेसनहरू आइरहेको थियो। सो थाइल्यान्डको क्वेसनको एन्सर गर्दै हामीले हिजो अलमोस्ट 1 आवरको पोडकास्ट बनाएको छौँ। सो अलिकति रमाइलो छ, गएर यदि तपाईँले हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि धेरैजनाले राम्रो राम्रो कमेन्ट गर्दै हुनुहुन्थ्यो। सो तपाईँले चाहिँ कमेन्टै गर्नुहुन्न, हेर्नुहुन्छ मात्रै भने चाहिँ प्लिज गएर त्यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला। अनि बिहानीको सुरुवात हाम्रो सधैँ चाहिँ ढिलो भइसक्यो, अलमोस्ट 1 बज्न लाग्यो। अनि म चाहिँ ब्रेकफास्ट खान लागेको छु। अनि गाइज, अनि अर्को कुरा के छ भन्दाखेरि आज म क्रुज डिनरको लागि जाँदैछु। सो कोसँग जाँदैछु भन्दाखेरि चाहिँ तपाईँले लास्ट टाइम मैले हालेको भिडियो हेरिसक्नु भयो होला, डिनर विथ थाई गर्ल्स भनेर। सो दुईजना दिदीहरूसँग, दुईजना त एकजना मेरो एजको, सो उहाँहरूसँग चाहिँ म आज क्रुज डिनरको लागि जान लागेको छु। उहाँहरूले मलाई इन्भाइट गर्नुभएको छ। सो त्यो भ्लग चाहिँ भोलि आउँछ, किनभने चाहिँ राति हो डिनर। अनि आज चाहिँ जस यसो आउटफिटहरू देखाउँछु, के लगाएर जाँदैछु होइन, के हुन्छ यताउता, जस भरेसम्म के हुन्छ म त्यो देखाउँछु। सो I'm really excited. अनि क्रुज डिनर चाहिँ जान मन थियो, एक्सपिरियन्स गर्न मन थियो, तर अलिकति थाहा छ नि जब स्टार्ट भएको छैन, अहिले बजेटले टाइट हान्दा थियो। तर they are so sweet, अस्ति नै डिनर गराउनु भयो, अब आज पनि क्रुज डिनरको लागि बोलाउनु भएको छ। फुल्ली सोचेको भन्दा रमाइलो होस् भएको थियो अस्ति, अब धेरै नै रमाइलो भएको थियो, सायद आज पनि हुन्छ होला। Let's see अब के हुन्छ, तपाईँलाई म भोलिको भ्लगमा देखाइहाल्छु। तर आज हामीले के गर्छौँ भन्दाखेरि केही नै गर्दैनौँ, यस्तै हो। भ्लग स्टार्ट भइसक्यो, टक्क लगाएर यसरी खानुपर्ने हुन्छ। भर्खर उठ्यो, फ्रेस फ्रेस भयो। अब के हुन्छ भन्ने जान्दा जस तपाईँहरूलाई के भन्न लागेको थियो भन्दाखेरि चाहिँ हिजोको पोडकास्ट हेर्नु भएको छैन भने चाहिँ प्लिज गएर हेरिदिनु होला। अनि केही कमेन्ट छ तपाईँ के टपिकमा हामी कुरा गरौँ, एनिथिङ, एनी जे टपिक भए हुन्छ। सो के छ तपाईँहरूलाई सजेसन भने चाहिँ कमेन्ट गरिदिनु होला। हेर्नु त हुन्छ धेरैजनाले होइन, एभरेज भ्यू 1000 प्लस चाहिँ आइरहेको हुन्छ मेरो, त्यो भ्युज हो मेरो लागि अहिलेको लागि। सो त्यति हेर्दा हेर्दै पनि एउटा मिठो कमेन्ट समेन्ट हुन्छ नि, एनी सजेसनहरू जे भए पनि जस छोडिदिइराख्नु, किनकि त्यो गरेपछि अलिकति इन्गेजमेन्ट बढ्छ, प्लस मलाई पनि थाहा हुन्छ के गर्ने नगर्ने भनेर। अनि त्यही भन्नु, यस्तै चाहिँ गर्मी छ, कहीँ जान नै झ्याउ लाग्छ, उ गर्छ, बलस्य जान्छ। त्यही भएर अलमोस्ट धेरै प्लानहरू राति नै बन्छ। अस्ति हामीहरू पनि गयौँ, सुजलले हामीलाई लगाएको थियो। सो स्नुकर पुल खेल्न गएको थियौँ, अनि पुल खेल्यौँ, एकछिन चिल हान्यौँ, त्यहाँ मैले स्टोरी चाहिँ हालेको थिएँ। सो इन्स्टाग्राममा फलो गर्नु होला, अपडेट आइरहेको हुन्छ। त्यही हो। अब आज चाहिँ मेन के हुन्छ भने चाहिँ आजको मेन प्लान नै क्रुज डिनर हो। सो क्रुज डिनरसम्मको चाहिँ जानुभन्दा अगाडिसम्म मैले आजको भ्लगमा देखाउँछु। अनि क्रुजमा के के गरिन्छ भनेर चाहिँ तपाईँको भोलिको भ्लगमा देखाउँछु। सो त्यसको लागि नै एक्साइटेड हुनु होला। अनि मिलेसम्म मजाले नै खिच्छु, होइन भने चाहिँ इन्जोय गरेर गएको हो, अलिअलि खिचेर इन्जोय नै गर्छु। हेरौँ के हुन्छ आजको दिन। सो त्यही हो, आज दिनको सुरुवात भइसक्यो। अब ब्रेकफास्ट गर्छु, एकछिन बस्छु, अनि खानासाना पाक्छ होला। टर्न हुन्छ नि त अब कहिलेका मासु सासु मैले पकाउँछु मिठो, अनि केटाहरूले पनि अरू अरू आफ्नो के भन्छ त्यो स्पेसिलिटी हो कि के भन्छ त्यो छ। सो अब अहिले चाहिँ अरविन्दले बनाउँछ कि कसले बनाउँछ, जस खानासाना खाएर अनि हामी कहीँ गइयो भने चाहिँ देखाउँछु, होइन भने चाहिँ अब अरू केही टपिकमा कुरा गरौँला। सो तपाईँलाई म एकछिनमा भेट्छु साथीहरू। अनि I'm really excited about cruise dinner. Let's see कस्तो हुन्छ। अनि आज के लाउँछु, यसो आउटफिट साउटफिट पनि तपाईँलाई एकछिनमा देखाउँछु। सो तपाईँहरूलाई म एकछिनपछि भेट्छु, अहिलेको लागि म ब्रेकफास्ट इन्जोय गर्छु है त। Cheers. ल हामी चाहिँ एकछिन यसो बाहिर निस्केको थियौँ। अनि यहाँ हाम्रो घर छेउमा चाहिँ सस्तो सामानहरू पाइने ठाउँ छ कि। हामीले हिजो अस्ति पनि के ग्लासहरू लगेको थियौँ। अनि यसो थालसाल मेरो त्यो थालै कत्रो ठुलो थियो क्या, चार पाँचजनाले खाने जस्तो। हेलो हेलो। अनि यो चाहिँ ओए के के छ त दोस्त, कफी मेसिन छ त मा?
200मा लाने क्या?
200मा कफी मेसिन छ यार दोस्त, कफी मेसिन लानुपर्छ क्या हो? ओए यो बार्बिक्यू गर्ने। ओए यहाँ त ल खजाना रहेछ यार, मिक्सचर यो कितली। हामीलाई के चाहिएको थियो यसो ओभन सोभन भइदियो है सस्तोमा। प्लेट खै त, प्लेट हेरौँ न त, 30 पुगेछ त यो त। मुनिको हेरौँ न।
के हिजो 20 थियो होइन? This 20, yesterday 20,
छैन, 30 नै हो।
30। ओ, हिजो 20 थियो होइन?
ए, ब्रेड टोस्टर पनि छ यार।
ल ल, गुड छ यार। यो के हो दोस्त? यहाँ स्टिमर पनि छ क्या, मोमो बनाउन मिल्ने। हेर न, ए स्टिमर, स्टिमर हो।
हो,
We can see inside.
Steamer रहेछ।
ए ओके, ल स्टिमर पनि रहेछ त दोस्त। के के हो?
स्टिमर नै हो।
स्टिमर हो र?
400 रुपियाँ स्टिमर नै।
स्टिमरको लागि त यहाँ माथि चाहियो नि त, मुनि त। ए मुनि, अँ, गुड गुड। यो मिलाएर लानुपर्छ यार कोही यसो है, मोमोसोमो खानुहुन्थ्यो। अहिले त होइन, तर सुन do one this.
130 baht.
Okay, one this.
One.
Will see other.
Okay.
अरू के छ इलेक्ट्रिक आइटम चाहिँ? ल यो कफी मेसिन रहेछ, अनि यो रहेछ सायद। क्रेजी छ त। ल के हो यो? 150मा?
यस,
ओए ओए, 150मा यो।
ठिक भन्दो रहेछ क्या।
नाइस नाइस। अरू के छ? बोतल लाने, बोतल त युज, यिनीहरू त खासै युज हो जस्तो छ। अरू के छ दोस्त हेर्न लायकको के छ अरू? यता हेरौँ न। गिफ्ट गाइज, गिफ्टहरू पनि छ यहाँ, गिफ्टहरू पनि। ओए भावनाको लागि गिफ्ट हेर्छ गाइज। भावनाको बर्थडे भोलि पर्सि 13 गते हो, 13 तारिक। यस्तो छ। ल तपाईँहरू यदि आउँदै हुनुहुन्छ थाइल्यान्ड अथवा थाइल्यान्डदेखि नै हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो सस्तोमा पाइन्छ यहाँ चाहिँ। तर यसो ओभन सोभन है, हामीलाई चाहिने कुराहरू हेर्दा त लानुहुन्थ्यो यार। त्यो राइस कुकर त लानुपर्छ जस्तो छ यार, मोमो खान मजा आउँथ्यो मोमो बनाएर है किमा सिमा। त्यो चाहिँ सोच्नुपर्छ है, यसो मिलाएर लानुपर्ने हुन्छ। ल अरू चाहिँ यस्तै छ यी। त्यही हो क्या, यसो एक्सप्लोर गऱ्यो भने चाहिँ भेटिन्छ भन्छन् नि, हामीले एक्सप्लोर गर्दैछौँ होइन, त्यही भएर सस्तोमा। अस्ति मैले त्यो जोतको रबरको थाल 40 बाटमा पाएको थिएँ, तर यहाँ 20 थियो, तर आज 30 भए पनि सस्तोमै हो।
भैरव।
ल महाकाल हो, कति 25 है। ल ठिक छ। ल हामी अरू के हेर्छौँ, के के उठाउँछ तपाईँलाई एकछिनमा देखाउँछु है त। गाइज यो चाहिँ तपाईँको फ्रिजमा चप्काउँछ नि त्यो खालको रहेछ। म त उठाइदिन्छु यार, यो पर्सि नेपाल जाँदा म लिएरै जान्छु, अहिलेको लागि हाम्रो फ्रिजमा हाल्छौँ होइन। Okay this one, Yeah.
This one. 25.
त्यहाँपछि त्यो कब्जा त के हेर्नु हौ दोस्त, अरू हेरौँ न। यो सँग ओए यो त के हो? लमा यो त यो चुरोट फाल्ने होइन र, यो के भन्छ, एस्ट्रे हो कि एस्ट्रे। क्रेजी क्रेजी छ यार। ल अरू के छ? यो के हो? यो भयो भावनालाई मनपर्ने त यस्तो यस्तो हो क्या अरे है। भावनालाई यो लादिनुपर्छ क्या हो। ल के हुन्छ अहिले एकछिन भन्छ साथीहरू है त। हेर न 25 मात्रै, दामी छ है। मलाई मन परेको चाहिँ ऊ त्यो गिटार जस्तो हो। ल केटा हो, हेर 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 के के मनपर्छ, त्यो पनि राम्रो रहेछ यार। अरू के छ त यार भित्र? उता कितलीहरू पनि रहेछ। जे होस् यहाँ अप्सन चाहिँ धेरै रहेछ। के यो त मैलेको छ बे। अरू के छ? ग्लासहरू हामीले लगिसक्यो। जस राइस कुकर चाहिँ यो चाहिँ 300 रहेछ। 3 4 12 कति हुन्छ नेपाली? 1200 अलमोस्ट, नेपाली 1200देखि 1500 हुन्छ यो। सो यो चाहिँ सोच्न सकिन्छ।
यो चाहिँ हुन्छ हौ।
This.
This one.
ए, 400 रुपियाँमा स्टिमर त त्यो पो रहेछ।
990. Full price.
Oh, okay.
Only 400.
This is only steamer?
New, new, only one.
Steamer?
Steam.
Steam, steam.
Steam, steam, steam.
A
It's work. We test already.
A okay.
This one never use.
We are just looking. We live here.
Yeah.
We'll see and okay.
Yeah, okay.
यस्तो ए Okay, egg,
Yeah, put egg. Egg, egg, egg. Steam,
Fish.
A
steam egg. Can put
Wonton.
Fish, egg.
fish, egg, everything.
Okay.
Steam.
ल यसमा मोमो पनि मिल्दो रहेछ, यो सानो सानो डम्पलिङ्स मोमो।
Dumpling, yeah.
Yeah, momo.
Everything. Fish.
ल केटाहरू, यिनीहरूले त डेन्जर एक्सप्लेन पो हान्न थाल्यो। किन्ने होइन के अरे हामीले अहिले यसो 2-4 दिनपछि हो।
Cheap price. Cheap price.
Good, nice price. We will see and okay, to this one also.
Which one 25?
Yeah, yes. ल राम्रै रहेछ यार। मलाई बोतल पनि चाहिएको थियो। You have bottles? बोतल
यहाँ छ, यहाँ छ।
होइन, यो त लास्ट फोहोर छ यार दोस्त। के के हो
प्लास्टिक मात्र फोहोर हो त्यो।
यो? कतिवटा हो?
त्यसरी बिस आयो।
Bottle.
How much?
The price start.
หายไปไหนละหายไปไหนละเท่าไหร่ 20.
20?
20। तर यिनीहरू खासै लिने लायकको त लागेन यार दोस्त है।
यसलाई छैन। कुची कुची गर्ने
नो नो, it's not. अरू के छ त अब लान मिल्ने खालको?
अहिले त्यही नै होला यार।
If you like this one, only 10 baht for you. 10 baht.
Only 10?
10 baht for you.
लगाइदिनु
The 10 baht, 10 baht.
Okay, ल हामीलाई 10 बातमा अरे। Okay, good, thank you. Crazy. ल 10मा 10 रुपियाँमा बोतल आयो यार। अरू के छ यहाँ? ल मा क्रेजी स्टफ छ त यार यो त। ओए ओए हेर न, ओए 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 यो हेर न, यो कस्तो क्रेजी छ त। ल मा क्युट रहेछ यार यो त।
ขายของอยู่ อันนี้พวกเกี่ยวกับผ้าอะไรอ่ะ ผ้าพันคอค่ะ
त्यो हेर न, यो किरिङ क्या क्रेजी छ। अरू के छ? यो टोपीमा चाइनिज वाला टोपी हेर न दोस्त।
Magnet Yes, magnet.
This also magnet. यो पनि म्याग्नेट रहेछ यार। यो जसपछि नेपाल जाँदा चाहिँ उठाउनु पर्यो, अहिलेको लागि त खासै परेन। अहिलेको लागि मैले लिइसकेँ। This much product. अरू छैन भित्र, भित्रसम्म हो क्या स्टोर चाहिँ। This much your product, this much
แปลว่าอะไร product this much คืออะไร
you have this much only sale, for sale,
For sale.
for sale this only.
Yeah.
Ah, yeah.
This okay. त्यति गरौँ है अहिलेलाई, धेरै डो खर्च नगरौँ। जस हामीले लिनु पऱ्यो भने चाहिँ त्यो राइस कुकर लिन्छौँ होला यदि भोलितिर मिल्यो भने चाहिँ। ल अहिलेको लागि त्यति बिलिङ गरौँ है त, कति हुन्छ तपाईँलाई म भन्छु। ओ यो 500मा हेर न यो लुगा हाल्ने। ल म तपाईँहरूलाई अब टोटल कति हुन्छ एकछिनमा भन्छु है त। ल गाइज हामीले चाहिँ किनिसक्यौँ अनि यसको परेको छ मात्र 90 बात। सो 90 बात भनेको नेपाली 405। अनि नेपाली 405मा एउटा बोतल आयो, एउटा सेरामिकको थाल आयो, अनि त्यहाँ चाहिँ अरू के किनेको थियो, अनि एउटा गिफ्ट आयो भावनालाई, अनि एउटा चाहिँ मेरो लागि त्यो ऊ पनि लिएँ क्या मैले, त्यो भैरवको।
तिमीले
भैरवको त्यो अहिले चाहिँ फ्रिजमै राख्छौँ यहाँ, तर पछि नेपाल जाँदाखेरि सँगै बोकेर जाने। जस एउटा दुईवटा तिनवटा चारवटा आइटम जम्मा 90 बातमा आयो। अब त्योभन्दा सस्तो त के होला। अब मिल्यो भने चाहिँ यसो स्टिमर लिन पाए हुन्थ्यो है, त्यो लियो भने चाहिँ त यसो अरू कुरा
केमा दिन्छ तर अलिकति कस्तो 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 क्वालिटीको लागेको त्यो।
त्यो त अफकोर्स युजै हो जस्तो लाग्यो, किन चाहिँ तिम्रो 990 बातको 300 बात 200 बातमा दिइरहेछ। चल्यो भने चाहिँ वर्थ it हो, अब चलेन भने चाहिँ त अब त्यसलाई अरू सामानको लागि चाहिँ सस्तो छ। ल गाइज कोही थाइल्यान्डदेखि हेर्दै हुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट अस, हामी लिएर गइदिन्छौँ है तपाईँहरूलाई। अहिलेको लागि यो लिएर हामी घरतिर लाग्यौँ। के अरे
त्यस्तै लाग्यो मलाई।
चोरेको भन्दा नि सेकेन्ड ह्यान्ड जस्तो हो क्या, जस्तै हामी पछि छोडेर जाँदाखेरि त यस्तैलाई बेच्छौँ नि त, सस्तोमा बेच्यो अनि यिनीहरूले अलिकति प्रफिट खाएर बेच्छ होला। सो ल सामान लिएर हामी चल्दैको, तपाईँहरूलाई एकछिनमा रुममै गएर भेट्छौँ है त। ल साथीहरू के के छ तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु है त। सुरुमा यो बोतल छ, गर्मी के अरे। ल यो बोतल आयो एउटा 90 बातमा है त। यो एउटा बोतल आयो 90 बातभित्र के के आयो, यो एउटा बोतल आयो, यो एउटा किरिङ आयो, यो म्याग्नेट आयो, लाइक लास्ट ह्याप्पी छ, राम्रो क्वालिटीको रहेछ। यो चाहिँ म तपाईँलाई अहिले फ्रिजमा हालेर देखाउँछु। अनि ताप अनि त्यहाँपछि आयो यो सेरामिकको प्लेट। ठिक छ, अब खाँदाखेरि ठिक्क हुन्छ खाना। मेरो यत्रो थियो कि यत्रो ठुलो, त्यो पनि त्यो रबरको थियो। अब यो टाँसेर हेरौँ है त फ्रिजमा, दामी रहेछ यार। ओके ल, यस्तो म्याग्नेट हुँदो रहेछ, क्या दामी देखिएको छ यार है। टाँसिन्छ है, यस्तै त टाँस्ने होइन? अँ ए त्यो टन्नै ठाउँको ल्याएर हाले हुन्छ नि। ल ठिक छ, यो चाहिँ अब पछि नेपालमा मेरो फ्रिजमा जान्छ, अहिलेको लागि यहाँ हाम्रो फ्रिजमा छ है त। क्रेजी।
दामी देखियो त है।
दामी छ है।
खिचेर खानु।
यसो थाइल्यान्ड फुकेट सब लिएर जानु पऱ्यो क्या दोस्त नेपाल जाँदाखेरि है। क्रेजी देखिँदो रहेछ। ल यस्तो छ है त। I guess worth it हो यार, लास्टै राम्रो वर्थ it. यत्रो सामान आयो अन्ली नेपाली 405 रुपियाँमा। यस्तै छ। ल यो डस्टबिनमा फालिदिन्छ। ओ यो डस्टबिनको लागि ठुलो ब्याग आयो यार। म डस्टबिनमा राख्नलाई ब्याग त्यहाँ ग्यारेज ब्याग किनेको थिएन, ठुलो आयो, फाइदा भयो, एक्स्ट्रा पैसा है दोस्त। ल गाइज, तपाईँहरूलाई म एकछिनमा हेर्छु। ल साथीहरू, आजको लागि यति नै थियो, धेरै के पनि भएन। टक्क लगाएर हामी गयौँ सस्तोमा, अब कहाँ पाइन्छ सामानहरू त्यही देखाइयो। आज खासै केही भएन, किनभने चाहिँ रातिको प्लान छ, मैले अघि नै भनिसकेँ। सो आज चाहिँ म जाँदैछु क्रुज डिनरको लागि, अनि त्यसको लागि अब रेडी हुनुपर्ने हुन्छ। 4:30 जति भइसक्यो। अब यसो लुगा सुगा लगाएर टाइममै जाऊँ, अनि त्यहाँपछि अलिक मजाले खिच्नु पऱ्यो नि त खिचेपछि। सो एक्साइटेड हुनु, भोलिको भ्लग चाहिँ क्रुजमा ब्याङ्कक एक्सप्लोर गर्दै डिनर गरेको आउँछ। सो त्यसको लागि एक्साइटेड हुनु। यदि तपाईँहरू नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। हामी रोड टु 10K छौँ, सो छिटो 10K पुऱ्याइदिनु, अनि त्यहाँपछि केही स्पेसल भिडियो ल्याउँछु त्यसको पनि। अनि यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु साथीहरू। अनि भोलिको भ्लगमा आउँछ, मैले भनेको थिएँ अघि नै, यसो के लाएर जान्छु यताउता देखाउँला भनेर, तर भोलिको भ्लगमा भोलि नै हेर्नु होइन, किन आज आधी आज आधी भोलि भएपछि मजा आउँदैन। सो प्रोपर त्यो भ्लग नै भोलि हेर्नु होला। सो आजको लागि यति भयो साथीहरू, अब म रेडी हुन्छु अनि निस्किन्छु भ्लग खिच्दै। त्यति भन्दै आजको लागि यति नै भयो साथीहरू। फेरि पनि भन्छु, हिजोको पोडकास्ट हेर्नु भएको छ भने चाहिँ प्लिज गएर हेरिदिनु होला, टक्क लाएर मिठो कमेन्ट छोडिदिनु होला, जे भए पनि इमोजी भए पनि सजेसन भए पनि जे भए पनि छोडिदिनु होला। सो त्यही हो, अब तपाईँले यो भ्लगपछि हिजोको पोडकास्ट इन्जोय गर्नु होला। यति भन्दै बिदा माग्छु, भोलिको भिडियोमा भेटौँला। Bye bye.